कैलालीका विभिन्न स्थानबाट भारतबाट अवैध रूपमा भन्सार छली गरी ल्याएका सामान बरामद गरेको छ। कैलाली प्रहरीले भजनी र धनगढी क्षेत्रबाट अवैध रूपमा भन्सार छली गरी ल्याएका 4 लाख बराबरका अवैध सामान बरामद गर्दै 2 जना पक्राउ गरेको जनाएको छ। भजनी नगरपालिका 7 भरुवा घाटबाट अन्दाजे 1,59,700 बराबरका सामान बरामद गरेको छ। प्रहरीका अनुसार crank shaft, stabiliser, bearing, hydraulic filter, oil filter, clutch plate, rotamotor, cross chamber nut, oil seal र एक थान साइकल बरामद गरेको छ। ती सामान ओसार पसारमा संलग्न भजनी नगरपालिका 7 का 30 वर्षीय ललित यादवलाई इलाका प्रहरी कार्यालय पृथ्वीपुरले नियन्त्रणमा लिएको हो। यस्तै भजनी नगरपालिका 8 को सुनाफाटा क्षेत्रबाट अन्दाजे 2,30,000 बराबरका गिरिजा जातका कुखुराका चल्ला र से 5 प 5152 नम्बरको मोटरसाइकल सहित जोशीपुर गाउँपालिका 5 सिमराना बस्ने 23 वर्षीय सैदेव हुसेनलाई पनि पक्राउ गरेको छ। उनलाई प्रहरी चौकी जनकपुरबाट खटिएको टोलीले पक्राउ गरेको हो। यसैगरी धनगढी उपमहानगरपालिका 3 विशालनगरबाट अवैध रूपमा ल्याएको अन्दाजे 10,250 बराबरको सुर्ती, ललिपप लगायतका सामग्री बरामद गरेको छ। यसरी बरामद गरेका सामान आवश्यक कारवाहीका लागि भन्सार कार्यालयमा बुझाउने प्रहरीले जनाएको छ। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।